अर्थार्थमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्च पुत्रो अर्थकरी च विद्या षड्जीव लोकेषु सुखानि राजन। सबैमा नमस्कार। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई नराम्रो सपना देखेपछि के गर्ने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी हामीहरूले राति सुतेका बेलामा विभिन्न खालका सपनाहरू देख्ने गर्दछौँ। ती सपनाहरूले विभिन्न अर्थ राखिरहेको हुन्छ। ज्योतिष शास्त्रका आधारले हेर्ने हो भने त सपनाले विशेष अर्थ राखिरहेको हुन्छ। त्यसैले तपाईले अघिल्लो दिन कस्तो कर्म गरिरहनु भएको छ र अघिल्लो दिन कस्ता कस्ता विषयहरूका बारेमा चिन्तन गर्नुभएको छ, सोच्नु भएको छ, त्यसका आधारले पनि सपना देखिने हुन्छ। तर अघिल्लो दिन कुनै पनि चिन्तन गर्नुभएको छैन वा तपाईले अघिल्लो दिन गरेको चिन्तनका आधारभन्दा फरक खालका सपना देखिएका छन् भने ती सपनाहरूले तपाईको आगामी दिनहरूका बारेमा सूचित गर्ने काम र जानकारी दिने काम गरिरहेका हुन्छन्। त्यसैले ती सपनाका आधारमा कुन सपना राम्रो र कुन सपना नराम्रो भन्ने कुरा हामी योभन्दा अघिल्ला सामग्रीहरूमा प्रस्तुत गरिसकेका छौँ। त्यसैले तपाईले राति सुतेका बेलामा सपना नराम्रो देख्नुभयो, खराब सपना देख्नुभयो भने सकेसम्म एकपटक बिउजिसकेपछि फेरि भुसुक्क निदाउने गरी सुत्नुहोस्। यदि तपाई नराम्रो सपना देखिसकेर उठ्नुभयो र फेरि निदाउन सक्नुभयो, राम्रोसँग निदाउनु भयो भनेदेखि त्यो सपनाको दोष समाप्त हुन्छ भनेर ज्योतिष शास्त्रमा पनि उल्लेख गरिएको छ भने शकुन शास्त्रमा पनि यसका बारेमा स्पष्ट रूपले चर्चा गरिएको पाइन्छ। यसका साथसाथै तपाईले नराम्रो सपना देख्नुभयो र त्यो सपना खराब सङ्केत गरिरहेछ भन्ने कुरालाई तपाईले बुझ्नुभएको छ भनेदेखि तपाईले एउटा मन्त्र 3 पटक जप्न सक्नुहुनेछ। यस्ता नराम्रा सपनाहरूको दोषबाट मुक्त हुनका लागि अथवा त्यो सपनाको दोष नलागोस् भन्नका लागि तपाईले यो मन्त्र 3 पटक जप्नुभयो भनेदेखि नितान्त तपाईले नराम्रो देखेको सपनाको फल पनि निस्तेज भएर जान्छ। विष्णु नारायणं कृष्णं माधवं मधुसूदनं हरि नरहरिं राम गोविन्द दधिवामनम। यो मन्त्रलाई तपाई 3 पटक जप्नुभयो अथवा उच्चारण गर्नुभयो भनेदेखि यदि नराम्रो सपना देख्नुभएको छ भनेदेखि तपाईका ती सपनाहरू पुरै निस्तेज भएर जान्छन्। त्यसैले तपाईलाई यो मन्त्र उच्चारण गर्न गाह्रो हुन्छ भनेदेखि लेखेर सिरानी मुनि राख्नुहोस्, कापीको पानामा लेखेर सिरानी मुनि राख्नुहोस् र सपना नराम्रो देखेर जाग्नुभयो, अत्यन्तै भयभीत हुनुभयो, डराउनु भयो भनेदेखि यो मन्त्रलाई लेखेको कुरालाई कागज पल्टाउनुहोस्, हेरेर पढ्नुहोस्, 3 पटक दोहोऱ्याउनुहोस् अनि आनन्दले सुत्नुहोस्, जसका कारणले गर्दा तपाईको खराब सपनाको प्रभाव पूर्ण रूपले निस्तेज भएर जान्छ। यसका साथसाथै तपाईले अच्युतं केशवं विष्णुहरि सत्य जनार्दनम हंसं नारायणं चं एतन्नान्नमाठं शुभम मन्त्रलाई पनि जप्न सक्नुहुनेछ। त्यसैले विशेष गरी हाम्रो शकुन शास्त्रका आधारमा भन्ने हो भने अत्यन्तै खराब सपनाहरू अथवा अपशकुनयुक्त सपनाहरूलाई मन्त्र विद्याबाट नै निस्तेज गर्न सकिन्छ, कमजोर बनाउन सकिन्छ। तर सपना नराम्रो देख्यो भन्दैमा निकै चिन्तित रहने, त्यही विषयमा मात्रै सोचिरहने र आफ्नो पूर्ण मानसिकतालाई नै त्यही सपनामा समर्पित गर्नुभयो भनेदेखि निश्चय पनि त्यस्ता सपनाले तपाईको जीवनमा गम्भीर प्रभाव पार्न सक्दछ र त्यो सपनाबाट तपाई बाहिर आउन सक्नुहुने छैन। त्यसैले सकेसम्म त्यस्ता सपनाहरूलाई बिर्सिनु नै उपयुक्त हुन्छ। यसका साथसाथै ओम ह्रीं त्रीं पूर्व दुर्गाति नाशिन्नै महामायायै स्वाहा नाम गरेको मन्त्र जप्नु भयो भने पनि खराब सपनाबाट तपाई जोगिन सक्नुहुन्छ। खराब सपनाको अशुभ फल नाश गर्नका लागि बिहानै उठेर स्नान गर्ने र भगवानको प्रार्थना गर्ने, भगवानको स्मरण गर्ने र जति सकिन्छ दान गर्ने, मेरो सपनाको दोष निवारण होस् भनेर यथाशक्य गरिबलाई, दीनदुखीलाई, ब्राह्मणलाई दान गर्नुभयो र गाईलाई मिष्टान्न भोजन खुवाउनु भयो भनेदेखि पनि तपाईका खराब सपनाहरूको फल, खराब फलहरू निस्तेज भएर जान्छन् र जीवनमा आनन्दता प्राप्त हुन सक्दछ। त्यसैले तपाईले खराब सपना देख्नुभयो भनेर चिन्ता नगर्नुस् र त्यसको समाधानको उपाय खोजेर अगाडि बढ्नुभयो भनेदेखि निश्चय पनि हजुरको जीवन ऐश्वर्यशाली व्यतीत हुन सक्दछ। धन्यवाद।